यस्तो म्युजिक भिडियोमा चाहिँ पैसाको चाहिँ प्रब्लम हुँदैन है।
पैसा दिन्छ सुरुमै डिल ओके हुने बित्तिकै एकाउन्टमा पैसा हालिदिइहाल्छ।
यो पैसा नपाउनेहरू चाहिँ अलिकति आफै पनि लाटो भएर पनि होला है। कति ठाउँले पैसा ठग्यो भन्छ नि यहाँ कसम
लाटो भन्दा पनि पहिला सुरु डिल गर्दा नि, अब
हो।
होइन, ठग्यो पैसा त्यही त सुरुमै डिल राम्रो गरेर पहिले नै कति लिने एडभान्स सबै गरेर लियो भने त ठग्दै ठगिँदैन होला नि मान्छे होइन र?
डिल गर्दा नि राम्ररी गर्नु पऱ्यो नि। एडभान्स पठाइदिनु भन्ने, एडभान्स पठाउँछ, त्यसपछि सबै काम गरेपछि पठाउनु भन्ने।
तर कुरै कुरा म जस्तो चतुरलाई पनि पैसा दिएन यार, कुरै कुरा फसाइदिँदो रहेछ क्या।
हाँ किन फस्ने त अनि?
तपाईँ जस्तो एटिच्युड भएको मान्छे यही एटिच्युड राख्नुभयो भने त तपाईँ इन्डस्ट्रीमा धेरै अगाडि बढ्नुहुन्छ भने पैसा माग्नै सकिनँ मैले तपाईँलाई।
त्यो त त्यो फुर्काइदिएपछि फुर्क्यो भने त बिग्रिगयो नि त, फुर्किनु त भएन नि त नि, त्यति त यतिमा मान्छे नि
त्यो त तपाईँलाई त्यो
ए बाबा फुर्किन जहाँ गएको हो त म त्यहाँ, तर यस्तो गफ हान्छ, यति चोर हुन्छन् मान्छेहरू होइन।
त फुर्किनु भयो नि त तपाईँ।
तर बुझ्छु मैले, त्यही भएर म अडियोलाई के भन्छ अरे
अडियोलाई
डबिङ गर्ने भने
डबिङ गर्नै नगइदिएँ मलाई।
डबिङ ए
अब गरेको त गरिराख डबिङ,
डबिङ चाहिँ आस झ्याउ हुन्छ
हो है मा कसम,
रखना है तो किसी और का रख ले, म त आउँदिनँ।
सुरुमै किन नमिलाउने होला है त्योमा?
त्यो बेलामा राखेको हुन्छ।
बुम सुम राखेको ठिक सजिलो हुन्थ्यो होला नि होइन?
फेरि कहिलेकाहीँ त्यो टाइम त्यो यताउता केले मिल्दैन नि त, त्यो चाहिँदैन होला भनेर सोचिन्छ, फेरि त्यो बेलामा लिइन्छ। त्यो बेलामा त्यो फिल्ममा त्यही भने हुन्छ, अनि त्यो सिनमा अब आवाज हाल्नु पऱ्यो, त्यो बेलामा कुन फिल्ममा भयो अब त्यहाँ त्यो हुँदैन।
इन्टेन्सिटी चाहियो नि त।
अब कि त शाहरुख खान जस्तो हुनु पऱ्यो, त्यहीँ डुब्नु
फिल गर्नै पर्यो नि।
त्यही हो।
पऱ्यो, किनभने उसले त करोड करोड लिइरहेछ होइन, डबिङको छुट्टै खेलेको छुट्टै लिइरहेछ उसले त।
ऋषभ शेट्टीले 100 करोड ल्याएर सर कान्ताराको।
अब उसले भ्याएन भने त बलिउडमा त यति यति छ कि उसको डिट्टु आवाज हान्ने अर्को छ होइन, अनि त्यो गरिदिन्छ।
अर्कोलाई हानिदिन्छ होइन, गरिदिन्छ।
हाम्रो त आफूले गर्छ, आफै गर्नुपर्छ।
कसले निकालेछ अर्कोले आवाजमा आएको छ है मा। तर डबिङ भनेको झ्याउ काम हेर, डुब्नु पर्ने क्या, फिल्मै त्यहाँ आएर फेरि डुब्नु पऱ्यो क्या, मुझे बोल्दाखेरि मात्रै क्या मा।
त्यही भएर म डबिङ नगएको, किनकि एकचोटि त मैले बल्ल तल्ल गरेँ, दोस्रोचोटि म सक्दिनँ।
एकचोटि डुबिसकेँ म होइन, तपाईँले पनि डुबाइसक्नुभयो मलाई, म डुब्न चाहदिनँ योभन्दामा आएका
म सक्दिनँ,
अनि काम त गर्नु पऱ्यो हाल्यो होइन, कि त सुरुमै नलिने, लिइसकेपछि काम पुरा त गर्नुपर्छ क्या।
यो गाह्रो काम रहेछ एकदमै। यो एक्टिङ स्याक्टिङ यताउति गाह्रो काम यार ब्रो, too tough, it's an art, गाह्रो काम।
सबै काम गाह्रो हो क्या, सबै काम गाह्रो, सबै गाह्रो।
जे पनि गाह्रो, यो कति गाह्रो छ यहाँ, कहिले झट्नु भएको छ तिनीहरू सबैजना कति गाह्रो भएछन्, सबै कुरा गाह्रो,
त्योभन्दा नि गाह्रो त अब होटेलमा भइसक्यो किन लन्चमा बन्धन पनि।
हाम्रो काम चाहिँ देख्दा सजिलो देखिन्छ, देख्दा सजिलो देखिन्छ, गर्न गाह्रो छ।
हो।
अनि हामीलाई अर्को काम गाह्रो, त्यो गाह्रै छ।
सबै कुरा गाह्रो छ जिन्दगीमा।
तर समाजले जुन काम यो गाह्रो छ, यो काम चाहिँ साँच्चीकै गाह्रो काम गाह्रो हो गरे हो भने मान्छेले चाहिँ अगाडि बढाइदिँदो रहेछ समाजले।
अब हामीलाई त मान्छेले कस्तो भने अझ जस्तै फिल्म, अब म्युजिक भिडियो सानो जेसुकै अब यो भनौँ, अब हामी कति यो कुरा गाह्रो भयो मिलाउनुलाई, त्यो मान्छेलाई थाहा नै छैन क्या। उनीहरूले जति यो रेकर्ड भएर जुन फाइनल हाल्यो त्यसमै जज गर्छन्, ए बस्यो गफ गऱ्यो, ए कमाएर
यस्तो गरेर बोल्नै सकिँदैन।
घामले टटेर सर्दै सर्दै सर्दै
त्यही त नि।
मलाई
सबको काम गाह्रो हुन्छ।
तर ठिक छ, सबैको काम गाह्रो हो। अब हामीले पनि अब रेस्टुरेन्टलाई गाह्रो नपारेर हिसाबले होइन, हामी चाहिँ अब
हामीले पनि गाह्रो काम आँट्यो। हामीले फर्स्ट टाइम आउटडोर गरे, हाम्रो आउटडोरमा धेरै प्रब्लमहरू, लाइट साइट सेटिङ आज धेरै कुरा बुझ्यो।
तर आउटडोरमा एउटा कुरा रमाइलो हुँदो रहेछ, बस्न चाहिँ आनन्द हुँदो रहेछ कि होइन, आएको स्टुडियोमा भन्दा बस्न चाहिँ चिलै हुँदो रहेछ होइन।
बस्दा चाहिँ दामी सुटिङ हुँदो रहेछ क्या। अझ पेटमा टन्न भात पाए मजा आउँथ्यो आज होइन।
के छ त तिम्रो नयाँ प्रोजेक्ट? अब हामी अब त्यो अन्तिम अन्तिमतिर पुग्यौँ, नयाँ प्रोजेक्टहरू के के चल्दैछ, कति खाँदै आएको छ कि के छ?
छ एक दुईवटा कतिवटा म्यासेजहरू त आएर हुन्छ क्या,
मिलाइदिनु गएको छ फेरि यार।
हो है,
पुरै फाइनल कुरै हुँदैन क्या। कोही पैसा सुनेर डराउँछ,
त्यस्तो भनिदिन्छु डराउनु डर लाग्दै गरी।
डराउने गऱ्यो भने 2 रुपियाँमा खेल्छ त नि
त्यही त, मैले त एउटा अस्ति म्युजिक भिडियो भन्न आयो मलाई होइन ब्रो।
होइन। अब महिनामा एउटा आउँछ मुस्किलले, एक महिना धान्ने त पैसा लिनु परिहाल्यो नि मैले कम्तीमा पनि
त्यो चाहिँ पऱ्यो, त्यो त पऱ्यो, त्यो त पऱ्यो, त्यो त पऱ्यो।
कति लिन्छस् तैँले?
राम्रै लिन्छ र दाइ, डर लाग्ने भने
राम्रै लिन्छु म
मैले त अस्ति एउटा गर्न मन थिएन, अफिसमा बोलाएर 80,000 भनिदिएको, त्यसपछि फोन सोन ब्लक गरिदिएछ मलाई।
छोडिदिनु न।
होइन। त्यो हुन्छ,
भन्नु त पऱ्यो नि, काम नगर्नेलाई जे पनि भनिदिनु पाइयो नि त नि, दियो भने पनि
काम नगर्नलाई त ए 1 लाख 1.5 लाख
यस्तो हो क्या।
पैसाको लागि गरिदिने,
भनिदिने हो कि।
त्यो कस्तो हुन्छ नि, तपाईँले त्यो पैसा लिनु भने तपाईँलाई सुटिङमा बेकार मैले पैसा कम भनेपछि हुने हुन्छ क्या।
हो, दुःख हुन्छ सुटिङमा यार।
दुःख हुन्छ।
बिहानै कुकुरले गुखा हुँदैन त्यो बेला उठेर जानु पऱ्यो होइन। ठुलो प्रोडक्सन छ भने चाहिँ घरमै लिन आउँछ।
कति बजी खान्छ कुकुरले गु?
3:30 बजे।
यसो हो नि त, पहिला पहिला बिहान हग्न जान्थ्यो अनि खान्थ्यो भनेर के त्यही भनेर के भने 5 बजीतिर उठ्नु परेपछि त अब त्यस्तो धनी प्रोडक्सन भयो, पैसा टन्नै छ भने त घरमै गाडी पठाउँछ, घरको तल ठ्याक्क आयो गयो चढ्यो गयो।
कति बजी हो खास काठमाडौँको कुकुरले गु खाने भन्दा? हो त्यही त हो, थाहा छ मलाई, त्यो कल्चर अनुसार हो नि यो कुराहरू हो।
छैन भने त मिलेर गर्नु पऱ्यो, म त्यो ठाउँसम्म पुगिदिनु पऱ्यो। त्यो अनि यहाँ ऊ गयो अनि कहिले काहीँ ओहो यो लास्ट पेलान भयो, बरु पैसा बढाउनु पर्ने रहेछ मैले अझै होइन, पछाडि त बढाउनु पर्ने रहेछ जस्तो भुङ जहिले हुन्छ नि प्रायः जस्तो।
है तर भएको छ यस्तो चाहिँ भएको छ।
तर काममा रमाइलो भने चाहिँ हुँदैन। कुनै कुनैमा चाहिँ बखा आफू सब भइसक्यो होइन, अब त्यो अर्काले गर्दा दुःख पाउँछ क्या। आफूले चाहिँ बेस्ट दिइसक्यो होइन, त्यसमै फोकस चिप्ल्यो भनिदिन्छ।
अर्कोले बिगारेपछि
अब थोडीमा मलाई होइन, अब उ त्यो भयो अमिताभ बच्चन भए पो कराउने है तेरि म के भन्नु होइन। आफू त सबै मिलेर त्यही इन्डस्ट्रीमा सानो ठोकिन्छ, ए केही छैन।
ए हुन्छ हुन्छ गर्नै पर्यो होइन।
कहिले मैले पनि बिगार्छ नि त, उनीहरूलाई पनि झ्याउ लाग्छ होला नि त, यो म्या कति बिगारे भन्छ होइन, त्यो होला।
आफै छाता ओढ्नुपर्छ कहिले। समग्रमा भन्दा पर्दा आफैले छाता ओढ्नुपर्छ कहिले काहीँ।
अब अरूभन्दा अब क्लोज ल्याएछ भन्छ, योभन्दा बेसी तल पनि जानु हुँदैन, मिल्ने यहाँको यहीँ यति ठ्याक्क दिनुपर्छ यहीँ। अब त्योहरू ध्यान हुँदैन कहिलेकाहीँ फिल्डमा डुब्दाखेरि, त्यो मेरो मिस्टेक हुन्छ। कहिलेकाहीँ उनीहरू मलाई घाममा टटाएर राख्छ, याक्क मिलाउँछ, सट 85 85 भन्छ।
होइन है।
मलाई नि कम रिस उठ्छ त, पहिला 85 राख्ने 35 राख्ने, त्यहाँपछि गऱ्यो भने हुन्थ्यो नि त होइन। कहिले छतमा चढाउँछ अनि होइन यो लाइट भन्छ, आधी घन्टा मिलाउँछ के के भएन तलै खिचौँ भन्छ,
मजा आएन
ल ओ
फेरि तल ओर्लिनु पऱ्यो। अनि गऱ्यो बस्यो, अनि ल ल हिरोनीसँगै टेको तपाईँको हिरोनी कहाँ छ? हिरोनी आउँदैछ, हिरोनी आयो हिरोनी, ए मेकअप गर्नु पऱ्यो फेरि अलिक टचअप छ, हिरोनीको फेरि टाइम लाग्छ, कुरेर बस्यो, त्यो के गर्नु पनि बिर्सिसकेको हुन्छ क्या।
नि
अनि कहिले दुईजना हुन्छ तपाईँहरू जस्तो डाइरेक्टर र असिस्टेन्ट डाइरेक्टर, एकदम जान्ने पल्टिने हुन्छ क्या।
ओ
यिनीहरूले त अस्कर त खल्तीमा बोकेर हिँडेछ क्या, यस्तो डाइरेक्टरहरू हुन्छ क्या। त्यस्तो कहिले पनि नबन्नु, स्मार्ट बन्नु, नदेखाउनु। के गर्छ थाहा छ, स्क्रिप्ट पहिला पठायो नि त होइन, हामीले पढिसक्यो क्या के गर्नुपर्छ, त्यसपछि भेटेर पनि यस्तो यस्तो भन्यो, फिल्डमा गयो होइन। अब उहाँ चाहिँ उता फोनमा कोसँग बोलिरहेको छ क्या, अनि उसले मलाई सिकायो नि त, ऊ बिजी छ नि त होइन, असिस्टेन्ट डाइरेक्टरले सिकायो, तपाईँ यसो गर्नु, ग्लास बोक्नु, यसो आफै स्याड भएर माथितिर हेर्नु, अनि यसो अलिकति केही सोचे जस्तो गर्नु, अलिकति ब्रेकडाउन हुनु खोजे जस्तो गर्नु है भने, ल ल भन्यो, ओके रेडी, उसले मिलाउँछ।
आएर फेरि
ऊ आउँछ फोन राखेर उता को कसको पैसा खा होला नि नदिया, अनि आउँछ यता आउँछ, अनि भयो भयो भन्छ, भयो भन्छ, अनि ल ल ल एक्सन भन्छ, अनि मैले ठ्याक्क त्यो गरेँ, उताबाट के तपाईँले त्यो चुरोट खाएन क्या भन्छ उसले, यताबाट मलाई सुरुमा खा भनेर सिकाइ छैन नि त होइन, अब त्यहाँबाट अर्को लगाएर चुरोट खाएन तपाईँले भन्छ कि अझै गर्दै होइन, म त्यसको बाउको खाएर गरेँ मैले होइन।
ल अँ
अब दुईजनाले सल्लाह गरेर सिकाउनु नि भने जस्तो हुन्छ नि त।
गर्नु पऱ्यो नि त।
अनि त्यो दुईजना बाँच्नु थाल्छ, दुईजना बाँच्छ क्या, मैले यस्तो भने यो गरेर यो आएन नि त, यो आएर यो फेरि आएन भन्छ नि दुईजना, ल ल ल त्यो गरौँ त्यो गरौँ भन्छ नि, ओके ल रेडी भन्छ, के गर्ने हो अब त्यो सिकाउँदैन क्या।
कसको सुन्ने होइन
एकचोटि एक्सन भन्छ यस्तो कमेडी लाग्छ, गर्ने चाहिँ के भने अनि ए अँ भन्छ, फेरि सिकाउँछ, टाइम वेस्ट।
ओ
अब वरिपरि हेऱ्यो भात खाएको छैन मान्छेहरू, रिसाइरहेको छ है, मैले गरेर रिसायो कि जस्तो लाग्छ,
त्यही त है,
उमा हो क्या हो, त्यस्तो फिल हुन थाल्यो त।
रिस उठिहाल्छ नि उनीहरूलाई त माऱ्यो नि, मिलाउनु पर्छ, के के गर्नुपर्छ, यो सब उठाउनु पर्छ, रिस उठ्दैन।
हो
त्यही त। अब बिस्तारै भात खान जाने हो हामी होइन, रमाइलो भइरहेको थियो तिमीहरू
होइन, तर
त्यही हुन्छ।
जा, हामी गफ गरिरहेछौँ।
यस्तो मैले तिमीले धेरै पैसा लिन्छौ ठिकै गर्दो रहेछ त्यस्तो सुन्दाखेरि त राम्रै हो, लिनै पर्दो रहेछ
होइन हुन्छ, यस्तो हुन्छ नै हो, एकदम
म त सुरुमा म फेरि दिनभरि सुत्ने मान्छे हो, फोन आउने भनेको 9, 10, 11, 12 आउँछ, म 3-4 बजी सुतेर आउँछ, निन्द्रामा हुन्छ, भ्याट आउँछ, यसो यसो गर्नु पनि गीत पठाऊ भन्छु, ए भन्छ, कति लिइरहेको छ भन्छ, गीतै नछुने यति हो भनिदिन्छु, ओके भयो ओके, नत्र सुतेँ म
मा कसम।
है।
हो भने। त्यति पैसा त म टिकटकमा लाइभ कराएर कमाइदिन्छु नि, यदि मेहनतै गर्ने हो भने मलाई चाहिँ होइन।
त्यही त हो, त्यही त हो नि, त्यही त। अलि इज्जत साथ कमाउँ भनेर पो लागेको त नि होइन,
त्यही त।
अब आधा घन्टा मात्रै दिनकै बस्यो भने त मैले त लाखौँ झारिदिइहाल्छु नि।
हो नि त। अब टिकटकमा चाक होला नि पैसा त आउँछ, तर इज्जत साथ कमाउनु पऱ्यो नि त।
त्यो सजिलो, अरू चिज पनि चाहिन्छ क्या, नेपालको ठेगान छैन नि त, के बिहान हुन्छ के बिहान हुँदैन,
धेरै कुरो चाहिन्छ, कहिले के बन्द हुन्छ थाहा नै भएन, सबै कुरा चाहियो, ब्याकअप चाहियो र
नेपाली अब बिहानै बिहानको देश
यस्तै हो।
त्यो गाह्रो छ। समग्रमा भन्नुपर्दा सबै काम गाह्रो छ।
सबै काम गाह्रो छ र यो कामलाई आज हामी अब।
यो फिल्डमा चाहिँ कहिलेकाहीँ चाहिँ सुटिङ जस्तो फिल्डमा चाहिँ उसले गरेर हो कि उसले गरेर हो कि त्यसले गरेर हो जस्तो लाग्छ, कहिलेकाहीँ आफूले गरेर नि हुँदो रहेछ त्यस्तो।
हो कि
त्यही भएर इन्डस्ट्री सानो छ, यस्तो चिजमा चाहिँ मिलेर जानुपर्छ, गल्ती भने हुँदै जान्छ, बेलुका चेस गर्ने बेला कुरा मिलिहाल्छ।
त्यही भने।